नेपाल भ्रमणमा रहेको मेरिलेबन क्रिकेट क्लबसँगको अन्तिम टी20 खेलमा नेपालको सिनियर अनि अन्डर 19को मिश्रित टोली 113 रनको विशाल अन्तरले पराजित भएको छ। यो मैदानमा सम्पन्न खेलमा टस जितेर ब्याटिङ गर्दै एमसीसीले दिएको 190 रनको लक्ष्य पछ्याउने क्रममा नेपाली टोलीले 13.1 ओभरमा मात्र 76 रन बनाउन सकेपछि नेपाल 113 रनको विशाल अन्तरले पराजित भएको हो। नेपालका लागि रसिद खानले सर्वाधिक 18 रन, सन्दीप जोराले 16 रन, कुशल भुर्तेलले 14 रन र भीम सार्कीले 13 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन समेत बनाउन सकेनन्। सुरुवातदेखि विकेट गुमाएको नेपालले कुनै पनि समय खेलमा पकड बनाउन सकेन। एमसीसीको बलिङमा देब्रे हाते स्पिनर एडियोङले सर्वाधिक 3 विकेट लिँदा क्रिस राइट, ओलिभर हामोन त्यसैगरी एलेक्स थाम्पोसनले समान 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गर्ने क्रममा एमसीसीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 189 रन बनाएको थियो। एमसीसीका लागि ओपनर will गडलेम्यानले सर्वाधिक 54 रन बनाएका थिए। नेपालको बलिङमा राशिद खानले सर्वाधिक 3 विकेट लिए। त्यसैगरी कमल सिंह ऐरीले 1 विकेट लिँदा जितेन्द्र सिंह मुखिया, अविनाश बोहरा, सुशान्त भारीले समान 1-1 विकेट लिएका थिए। नेपाल भ्रमण अन्तर्गत एमसीसीले यसअघि खेलेको 3 दिवसीय खेलमा 208 रनको जित हासिल गरेको थियो। त्यसैगरी नेपाली U19 टोली विरुद्ध 38 रनले विजय भएको एमसीसी सिनियर टोलीसँग भने 5 विकेटले पराजित हुन पुगेको थियो। एमसीसीको टोली अब पोखरा भ्रमणमा जानेछ। पोखरासँग दुई स्थानीय क्लबहरूसँग खेल खेल्नेछ। लिगेसी टुर अन्तर्गत नेपालको क्रिकेटको विकासका लागि एमसीसीको टोली नेपाल आएको थियो। समग्रमा काठमाडौँमा भएको यो सिरिजमा एमसीसीको टोली निकै अघि देखिएको छ। एमसीसीका कप्तान तथा व्यवस्थापकले नेपाल भ्रमणलाई निकै नै सुखद रहेको बताएका छन्। नेपाली स्पिनरहरू विरुद्ध एमसीसीका ब्याट्सम्यानहरूले खेल्न पाउनुलाई उनले सौभाग्य समेत भनेका छन्। आजको खेलको कप्तानी रोहित कुमार पौडेलले गरेका थिए। नेपाली टोलीमा U19मा प्रतिनिधित्व गरेका खेलाडी थिए। त्यसबाहेक जितेन्द्र सिंह मुखिया लगायतका केही सिनियर खेलाडी समेत टोलीमा सहभागी भएका थिए। थप जानकारीहरू लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।